बिहानै उठेर ब्रह्म मुहुर्तमा, कति बेला हुन्छ ब्रह्म मुहुर्त? 4 घडी रात छँदै। अब त्यो 4 घडी रात छँदै उठेर ब्रह्मचिन्तन गर्ने रे। पहिले सुरुबाट भन्दै हुनुहुन्छ यहाँ सदाचार सम्बन्धमा। पहिले उठेर ब्रह्मचिन्तन गर्नु, भगवानलाई सम्झिनु। ब्रह्मचिन्तन भनेको के हो के हो भन्ने होला, भगवानलाई सम्झिने। अब यहाँ विधि फरक छन्। कसैले षट्चक्रको विधिद्वारा सम्झिन्छ, कसैले मानस पूजाको विधिद्वारा सम्झिन्छ। अब यी दुईटै कुरा सकिएन भने हामीले जसरी सकिन्छ त्यसरी सम्झिनुपर्छ। बिहानै उठ्ने, आँखा चिम्लिने अनि प्रभुको त्यो दिव्य मूर्तिलाई हृदयमा राख्ने, मानस पूजाको स्तोत्र पाठ गर्ने। यो शिवपुराण भन्दैछौँ हामी, तर भगवान शङ्करलाई हृदयमा ल्याएर राख्ने। यो स्तोत्र धेरै जसो याद गर्नुहोला, धेरै छैन पढालेखाहरूले है। रत्नै कल्पितमासनं हिमजलै स्नानं च दिव्याम्बरं नानारत्न विभूषितं मृगमदा मोदाङ्कितं चन्दनं जाति चम्पक बिल्वपत्र रचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गृह्यताम्। आफ्ना हृदयभित्र एउटा आसन तयारी गर्नु। बिहान बिस्तरामा बसेर आँखा चिम्लेर हृदयभित्र कल्पना गर्दै, हृत्कल्पितम छ यहाँनिर, हृदयभित्र कल्पना गर्दै आफ्ना हृदयमा त्यो दिव्य आसन तयारी गर्नु। यसका लागि कहीँ ऋण काट्न पनि परेन, कसैसँग माग्न पनि परेन, केवल एउटा चिज बनाउनु पर्छ, भाव, प्रेम, भाव पूर्वक त्यो हृदयभित्र एउटा अत्यन्त पवित्र अति राम्रो आसन तयारी गर्नु। त्यही आसनमा भगवान शङ्करलाई बोलाउनु। हेर्नुहोस्, यदि भावपूर्वक बोलाउने हो भने भगवान कहाँ आउँदैन। कलियुगका भक्तहरू धेरै धेरैले भगवानलाई बोलाए। यी मीराबाईका कथाहरू सुन्नुहुन्छ, ती कलियुगकै भक्त थिइन्। स्वयं भगवान श्रीकृष्णलाई आफ्नो घरमा बोलाए। यदि भक्तहरूले बोलाउन सक्दछ भने अवश्य नै प्रभुले त्यो भक्तका हृदयमा अथवा बाहिरै दर्शन दिन्छन्। अनि त्यो आसनभित्र हृदयमा बनाइएको जुन आसन हो त्यो आसनमा भगवान शिवलाई राख बोलाएर अनि पाउ धोइदेऊ। त्यो पाउको धोएको जल प्रभुमा मनलाई चढाउँदै शिरमा लगाऊ, चरणामृत पान गर। यो कति बेला गर्ने रे? कति बेला भन्दैछु? बिहानैको कुरो गर्दैछु है, ब्रह्म मुहुर्तको प्रसङ्ग। बिहानै उठेर यसो गर्न कहाँ भ्याइन्छ र भन्नु होला नि, तर भ्याइन्छ। जब जहाँ बानी पर्यो, जहाँ ज्यादै आसक्तता रह्यो, त्यो काम गर्न त भ्याइन्छ नि त। यदि परमात्मामा आसक्तता हुन्छ भने नभ्याइने प्रसङ्गै छैन। अनि पाउ धोइदेऊ, स्नान गराइदेऊ, राम्रा कपडा लगाइदेऊ। अब के गर्नु, कपडा लगाउने बेला हामीले भगवानको पूजा गर्दा छाल्टी ल्याएर चढाउँछौँ, भाव त त्यहाँ त्यति बनेन। अति भावपूर्वक दिव्याम्बरम अत्यन्त सुन्दर कपडा लगाइदेऊ, गहनाहरू जस्तो लगाउनुहुन्छ, प्रभुमा जुन लगाउने चलन छ त्यही अनुसार लगाइदेऊ। अनि भगवानका अगाडि बसेर प्रणाम गरेर तिलक लगाइदेऊ अनि भोजन गर्ने तयारी, धूप दीप आदि गरेर नैवेद्य अर्पण गर। सौवर्णे नवरत्न खण्ड रचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं रम्बा फलं पानकम्।
ती अहिले हुन्छन् नि थाली खाल्टा खाल्टा परेका, त्यस्तो सुनको खाले मा खाने चिज राख। के के खाने चिज चारवटा हुन्छन् रे, चार थरी, लेय, पेय, भोज्य, चोष्य। अब नाम हाम्रा फरक हुन्छन्। लेय एउटा चाट्ने खाले चटनी, एउटा पिउने खाले, एउटा चुस्ने खाले, एउटा चपाउने खाले। यी चारै प्रकारका भोजन तयारी गरेर त्यो थालीमा राख अनि प्रभुका अगाडि अर्पण गर। रम्बा फलम पानकम, केरा पनि गतिलो खाले केरा, कटहर पनि त्यहाँ राखेर प्रभुमा अर्पण गर। हात जोड प्रभुलाई, हे प्रभु मैले दिएको चिज हजुरले स्वीकार गर्नुहोस् भनेर आफ्नो मन प्रभुमा समर्पण गर। अनि उठाइदेऊ, पानी राखिदेऊ, त्यसपछि ताम्बुल आदि, छत्र चामर आदि, अनि बसेर प्रभुका अगाडि वीणा भेरी मृदङ्गका हलकला गीतम च नृत्यम तथा वीणा भेरी मृदङ्ग आदिद्वारा प्रभुका अगाडि प्रभुको नाम जप, नाच, अरूलाई पनि नाच्न भन। सबै त्यही परिवार एकत्रित भएर बस। आफ्ना इष्ट मित्र बन्धु बान्धव सबैले नै त्यहाँ बसेर प्रभुको प्रार्थना गर। सौवर्णे नवरत्न खण्ड रचिते पात्रे घृतम पायसम भक्ष्यम पञ्चविधम पयो दधियुतम रम्बा फलम पानकम। यसरी सबै अर्पण गरेर प्रभुका अगाडि त्यहाँ फेरि उठेर होइन नि है, फेरि नाच्ने भन्दा जुरुकै उठियो भने त के सिक्न थालेको हुन्छन्। बाहिरको शरीर चल्दैन, शरीरले आँखा ध्यान अवस्थामा छ, हृदयभित्र त्यो प्रभुलाई राखेर त्यो प्रभुलाई सम्झेर प्रभुका अगाडि यो निवेदन गर्दैछ। त्यसपछि भगवानसँग हात जोडेर भन्नु, हे भगवान, आत्मा त्वम गिरिजा मति सहचरा प्राणा शरीरम गृहम। मेरो आत्मा हजुर हुनुहुन्छ, यदि हजुर नहुने हो भने यो शरीर जड बन्दछ, यो शरीर मृत बन्दछ। यसैले मेरो आत्मा हजुर हुनुहुन्छ, हजुर कि पार्वती मेरो बुद्धिमा आएर बसिदिनुहोस्। त्यो पार्वती बुद्धिमा बसिदिनु भयो भने यो बुद्धिले बाटो बिराउँदैन। हजुरका सहचरहरू जति छन् यी मेरा प्राणको रूपमा यहाँ रहेका छन्। प्राण, अपान, व्यान, उदान, समान, यी पञ्च प्राण। पहिला पहिला व्रतबन्ध गरिदिन्थे, व्रतबन्ध गरेपछि भाग बस्ने, बल हाल्ने के भन्थे होइन, 5 गाँस खाने भन्थे। प्राणाय स्वाहा, अपानाय स्वाहा, व्यानाय स्वाहा भन्ने गर्थे। किनकि हामीमा यी पञ्च प्राणहरूले यो शरीर सञ्चालन गरेका छन्। हे परमात्मा, हजुर प्राणको रूपमा हजुरका सहचरहरू यही हृदयभित्र बसेका छन्। प्राणा शरीरम गृहम, हजुर बस्ने घर यही शरीर हो। भगवान श्री राम जंगलतर्फ जानुभयो, वाल्मीकि मुनिको आश्रममा पुग्नुभयो। म कहाँ बस्छु भन्दा जसको हृदय शुद्ध भएको छ त्यसैका हृदयभित्र बस्नुहोस्, ऋषिले भनिदिनु भयो। जसको हृदय शास्त्रीय साधनाद्वारा संशोधित भएको छ, माझिएको छ, त्यसैको हृदयभित्र आएर बसिदिनुहोस्। यहाँ पनि हे भगवान हजुर बस्ने घर यही देह हो, यही शरीरम गृहम। यसरी मैले पूजाको सामग्री हजुरलाई तयारी गरेँ। हे प्रभु, मैले जीवनमा करचरण कृतम वा कायजम कर्मजम वा श्रवण नयनजम वा मानसम वा पराधम विहितमविहितम वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो हे परमात्मा, हातले, शरीरले, मनले, बुद्धिले जीवनमा मैले जे जति अपराध गरे ती सम्पूर्ण अपराधलाई क्षमा गरिदिनुहोस्, आज म हजुरको शरणमा आएको छु भनेर अनि भगवानका अगाडि बसेर एकछिन चित्तको वृत्ति परमात्मामा अर्पण गरेर आफू एकछिन त्यहीँ हराउ। बिहान कति बेरसम्म बस्न सक्दछौ, यो प्रातःकालमा बिस्तरामा नै यसरी मानस पूजा गर। अब यो बनेन भने के गर्ने? हात जोड, भगवानसँग प्रार्थना गर, भगवानका द्वादश ज्योतिर्लिङ्गको वन्दना गर। सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम उज्जयिन्यां महाकाल, यी आदि स्तोत्रहरू छन्। अथवा त्यति लामो जानिएन भने कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हात जोडेर प्रभुलाई त्यो हृदयमा राखेर त्यो दिव्य मूर्तिलाई सम्झेर अनि वन्दना गर। यसरी प्रातःकालमा ब्रह्म मुहूर्तमा ब्रह्म चिन्तन गर। यहाँ नैमिषारण्यमा शौनकादि ऋषिहरूलाई सूतजीले यो सदाचार सम्बन्धीको प्रसङ्गमा यहाँ प्रारम्भ गर्दै हुनुहुन्छ। अनि प्रभुलाई दण्डवत गर।